नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 26 गते शनिबार, तदनुसार 9 जुन सन् 2018। अधिक ज्येष्ठ कृष्ण पक्षको दशमी तिथि, यो तिथि 8:50 पल अर्थात् बिहान 8:41 रहनेछ। यसपछि एकादशी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ रेवती। यो नक्षत्र 36 घडी 42 पल अर्थात् साँझ 7:50 रहनेछ। यसपछि अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ सौभाग्य योग। यो योग 32 घडी 27 पल अर्थात् अपराह्न 6:08 रहनेछ। यसपछि शोभन योग प्रारम्भ हुनेछ। आज बिहान 8:41 भद्राकरण, यसपछि बबकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मीन राशिमा साँझ 7:50 विचरण गर्नेछन्। यसपछि चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान ठिक 5 बजे भयो भने सूर्यास्त बेलुकी 6:43 हुनेछ। आजको राहुकाल बिहान 8:26 देखि 10:09 रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि 12औं चन्द्रमा केही प्रतिकूल बनेका छन्। साँझ 7:50 तनाव बढी नै रहनेछ। ऋणमोचनसँग सम्बन्धित समस्याले सताउन सक्ने दिन देखिएको छ। विचारमा दुर्भावना पनि जागृत होलान्। गरेका कामहरू आंशिक रूपले मात्र सफल बन्नेछन् र साँझ 7:50 पछि भने कार्यसिद्धिको योग परेको छ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ, कार्यसिद्धि हुने दिन परेको छ। धन सङ्ग्रह र सञ्चय गर्न गरेका प्रयास सफल बन्लान्। 8औं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले शरीरमा पीडाबोध हुनेछ, थकान र आलस्य पनि बढ्नेछ। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले वृष राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि 10औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग हुने दिन देखिएको छ। कार्यक्षमता बढेर जाने दिन परेको छ। सातौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले आज मिथुन राशिका व्यक्तिले गरेका काममा दोष खोज्नेहरूको सक्रियता बढ्नेछ। ओम दोषग्ने नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि आज विवाद बढ्ने दिन परेको छ। विश्वासपात्रहरूले असहयोग गर्नेछन्। राजकाजमा भएको ढिलासुस्तीले मानसिक तनाव बढेर जान सक्नेछ। छैटौँ स्थानका शनिका प्रभावले अर्थ लाभ हुनेछ। धन सङ्ग्रह र सञ्चय गर्ने दिन देखियो। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले कर्कट राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आठौँ स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मौसमी बिमारीले मन खिन्न बन्नेछ। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउला। रोजगारी प्राप्त गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। सन्तान, प्रियजन र आफन्तका तर्फबाट पनि असहयोग मिल्ने दिन देखिएको छ। यात्राको योजना बन्नेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ, मित्र वृद्धि र कार्यसिद्धि पनि होला।
विशेष गरेर धन सङ्ग्रह र सञ्चय गर्न गरेका प्रयास सफल बन्नेछन्। विरोधीहरू सक्रिय बने पनि उनीहरू पराजित हुने दिन देखियो। आज मित्रहरूको पनि सङ्ख्या बढ्नेछ। ओम विजयाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि आज भौतिक लाभ हुने दिन देखिएको छ। धन सञ्चय गर्न गरेका प्रयास पनि सफल बन्नेछन्। उपहार सम्मान प्राप्त होलान्। अरूलाई कृतज्ञता व्यक्त गर्नुपर्ने दिन देखिएको छ। कार्यस्थलको तनाव कम हुने दिन देखिएको छ भने रचनात्मकता बढेर जाला। शिक्षा परीक्षामा पनि आज सहभागिता जनाउने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले तुला राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि अधुरा काम अधुरै रहने दिन परेको छ। आज आरम्भ गरेका कार्यहरू पनि अधुरा रहनेछन्। महत्त्वपूर्ण कार्यहरूलाई थाँती राखेर अरूको सेवा र सहयोग गर्नुपर्ने दिन देखिएको छ। अनावश्यक कार्यमा धन लगानी गर्नुपर्ला। घरेलु विवादहरू बढ्नेछन्। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि खानपिनमा अनियमितता हुने दिन परेको छ। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। पेटको स्वास्थ्य केही कमजोर बनेर जानेछ। राशिमै भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले शरीरमा पीडा बोध हुनेछ। कसैका दुर्वचन सुन्नु र सुनाउनु पर्ने दिन पनि देखियो। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले धनु राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आज आर्थिक लाभ हुने दिन परेको छ। भौतिक क्षति हुन सक्ला। आफ्ना महत्त्वपूर्ण कागजपत्रहरू यत्नपूर्वक राख्नुपर्ने दिन देखियो। गोपनीयता भङ्ग हुनेछ। विश्वासपात्रहरूले असहयोग गर्नेछन्। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि अपव्यय हुने दिन परेको छ। आज लाभ हानि भन्दा पनि मान सम्मान र आवश्यकतासँग सचेष्ट बन्नुपर्ने दिन देखियो। अतिथि अभ्यागतको सेवा सत्कारमा समय र धन खर्चनु पर्ला। व्यापार वृद्धिको योग परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि उत्तम प्रकारका भोजनहरू प्राप्त हुने दिन परेको छ। भोजनले मन प्रसन्न बन्नेछ। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखिएको छ भने दशौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह शनिका दुष्प्रभावले आफन्त र प्रियजनहरूसँग मतभेद हुन सक्ने दिन परेको छ। सामान्य रूपले घरेलु विवादहरू बढ्नेछन्। ओम सुमनसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ। धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्याहरू निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।